संविधानप्रति असन्तुष्टि र विभिन्न माग राख्दै सुरु भएको मधेस आन्दोलनको 100 दिनभन्दा बढी समय भइसकेको छ। यो अवधिमा सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच ठोस सहमति जुट्न सकेको छैन, जसको कारण मधेस झन्झन अशान्त र हिंसात्मक बनिरहेको छ। तर सरकार र मधेसी मोर्चा भने समस्या समाधानमा लाग्नुभन्दा पनि आफ्नै अडानमा छन्।
राजनीतिक सहमति गरेर संविधान सभाको रूपान्तरित संसद छ, त्यसबाट एउटा सहमति पछि गर्ने गरी एउटा सम्झौता गर्नुपर्छ। मलाई चाहिँ के भने अहिले अब टुङ्ग्याइदिएर सीमाङ्कन अगाडि नै सबै टुङ्ग्याइदिएर अनि सहमति हुने जस्तो देखिँदैन, किन एउटा समस्या हल गरेर अर्को आइहाल्छ।
हामी जुरेदेखि दक्षिण र भारतीय सिमानादेखि उत्तर भनेको छौँ, त्यही हाम्रो भनाइ हो।
पछिल्लो वार्ताको क्रममा मोर्चाले 11 बुँदे लिखित माग सरकार समक्ष पेश गरेको थियो। मोर्चाको उक्त मागप्रति सरकार र सत्तापक्षीय दलहरूले ठोस धारणा नबनाएकै कारण वार्ताले निरन्तरता पाउन र सहमति जुट्न नसकेको मोर्चाको दाबी छ। सरकार समस्या समाधान गर्नभन्दा पनि विभिन्न बहानामा आन्दोलनलाई दबाउने खेलमा लागेको समेत मोर्चाले आरोप लगाएको छ।
यो सरकार लोकतान्त्रिक पनि होइन, यो सरकार वेलफेयर पनि होइन। त्यस कारणले समस्याको समाधान गरिराखेका छैन र जनतालाई दुःख दिइराखेको छ। त्यसकारण तपाई मार्फत म के निवेदन गर्छु भने यस्तो सरकार जो जनताप्रति उत्तरदायी छैन, लोकतन्त्र मानेको छैन, त्यसको विरोधमा जनता अब सडकमा आउनुपर्छ।
सरकार र मोर्चाबीच यस्तो आरोप प्रत्यारोप चलिरहँदा सरकारको नेतृत्वकर्ता एमाले र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेताहरू भने तराईमा दुई प्रदेश हुन नसक्ने र अन्य विषयमा राजनीतिक सहमतिका आधारमा समाधान खोज्नुपर्ने सुझाव दिएका छन्।
विगतको सहमति सम्झौता सरकारले गर्दाखेरि त्यसलाई संविधान सभाको विषय बनाउने कुरामा सहमति प्रदान गरे हो। संविधान सभाको विषय बनाइयो कि बनाइएन? संविधान सभाको विषय बनाइयो। संविधान सभाले त्यसलाई कसरी ओन गर्यो भन्दाखेरि संविधानका रूपमा त्यो बाहिर आइसकेको छ।
भारतले नै उहाँहरूलाई उस्काएको त होइन, भारतले नै उहाँहरूलाई उचालेर समर्थन दिएर उनीहरूको मनोबल बढाएको त होइन। नत्र यो आन्दोलन यस्तो चर्किने आन्दोलन हो जस्तो मलाई लाग्दैन।
असोज 3 गते संविधान सभाबाट जारी संविधानले समान हक अधिकार नदिएको, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुने प्रावधान नरहेको भन्दै मोर्चाले साउन 31 गतेदेखि निरन्तर आन्दोलन र नेपाल भारत नाकामा धरना दिइरहेका छन्, जसको कारण नेपालीको जनजीवन अस्तव्यस्त बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।